अमेरिका र इजरायलले अचानक हमला गरेर इरान विरुद्धको युद्धमा सुरुवातमा अग्रता बनाएका थिए। सो हमलामा इरानका सुप्रिम लिडर आयतोला अली खामेनी मारिएका थिए। साथै इरानका कैयौं सैन्य नेताहरूको हत्या गर्न अमेरिका इजरायलले सफलता हात पारेका थिए। यो चरणमा इरानको ठूलो स्तरमा सैन्य संरचना ध्वस्त पारिएको थियो, तर फेज–२ को लडाईँमा इरानले यी दुवैलाई हराइदियो। इरानी मिसाइलहरूबाट मिडल इस्टमा अमेरिकाको सैन्य ठेगानाहरू नराम्रो गरी निशानामा परे। अमेरिकाको एयर डिफेन्स सिस्टम रेडार ध्वस्त भयो र इजरायलले पनि भारी क्षति बेहोर्यो। इरानले हर्मुज स्ट्रेट बन्द गरेर डोनाल्ड ट्रम्पलाई युद्धबाट बाहिर भाग्न झण्डै झण्डै बाध्य पारिसकेको छ। यसबीच इजरायलका पूर्व ब्रिगेडियर जनरल एरान ओर्टलले एक रिपोर्टमा भनेका छन् कि अपरेसन एपिक फ्युरी फेज–३ मा पुगेको छ, जसले अब अमेरिकाको नेतृत्वमा भएको गठबन्धनको पक्षमा फैसला ल्याउने बाटो खोल्नेछ। उनले दावी गरेका छन् कि इरानको मिसाइल स्टक सकिरहेको छ र इस्लामिक शासनले अब अस्तित्वको संकटको सामना गरिरहेको छ। उनले दावी गरेका छन् कि फेज–३ मा अमेरिकाले पूर्ण शक्तिका साथ युद्ध लड्न लागेको छ र यो निर्णायक लडाईँ हुनेछ। यस्तै उनले इस्लामिक शासनको नेतृत्वको सुरुवातमै सफाया गर्दा र रक्षा संरचनाहरूलाई सुनियोजित ढंगले नष्ट गरेपछि इरानको सैन्य प्रभावशालीता तीव्र रूपमा खस्किएको पनि दावी गरेका छन्। हुन त इजरायली ब्रिगेडियरले भलै इरानी हतियार भण्डार सकिन लागेको दावी गरे पनि इरानको हमलाहरूमा कुनै कमी देखिएको छैन। उसले शनिबार राति अहिलेसम्मको युद्धमा सबैभन्दा भयानक हमला इजरायलमा गरेको छ। इरानी मिसाइलहरूले इजरायलको परमाणु सहर डिमोनालाई पनि निशाना बनाएको छ। इरानले चेतावनी दिँदै भनेको छ कि इजरायलको हमला जुन खालको हुन्छ, इरानको जवाफ पनि सोही खालकै हुनेछ। पूर्व इजरायली ब्रिगेडियरको दावी छ कि फेज–१ र फेज–२ पछि अब युद्ध त्यो चरणमा छ जहाँ इरानको शक्ति तीव्र रूपमा खस्किरहेको छ र अमेरिकी गठबन्धनको पकड बलियो बनिरहेको छ। यसलाई ग्लाइड पाथ भनिएको छ किनभने अब जितको बाटो सहज देखिएको उनको भनाइ छ। इजरायली ब्रिगेडियरले दावी गरेका छन् कि युद्धको सुरुवाती सातामा अन्धाधुन्द हमला गरेका कारण इरानका घातक ब्यालिस्टिक मिसाइलहरू र ड्रोनको स्टक लगभग सकिएको छ। अहिले इरानको हमलाको तीव्रता पहिलाको तुलनामा 90% सम्म कम भएको छ। यद्यपि अहिलेसम्म हेर्दा यस्तो देखिएको छैन। फेज–३ का क्रममा ट्रम्प प्रशासनले प्रशान्त क्षेत्रबाट विशेष मरिन युनिट MEU लाई खाडीमा पठाएको छ। यसको मुख्य काम इरानका ती चालहरूलाई विफल पार्नु हो जसमा उसले समुद्रमा जहाजहरूलाई रोक्नका लागि चाल्छ। अमेरिका फेज–३ मा समुद्री नियन्त्रण स्थापित गर्ने प्रयासमा रहेको छ र उसले दुई थप युद्धपोतहरूलाई करिब 4500 मरिन सैनिकहरूका साथ मिडल इस्टमा पठाएको हो। यो फेज–३ को हिस्सा हो। अमेरिकाको फेज–३ को सबैभन्दा ठूलो रणनीति इरानको कब्जा भएका ती द्वीपहरूलाई नियन्त्रणमा लिनु हो जुन स्ट्रेट अफ हर्मुजको केन्द्रमा छन्। यसबाट अमेरिकाले सिंगो समुद्री मार्गमा आफ्नो नजर राख्न सक्छ। अमेरिकाको प्रयास स्ट्रेट अफ हर्मुजमा कन्ट्रोल हासिल गर्नु हो। अमेरिका र इजरायलले इरानका ती कारखानाहरू र केन्द्रहरूलाई नष्ट गरेको छ जहाँ मिसाइलहरू र ड्रोन बन्ने गरेका थिए। अब इरानका पुराना हतियार सकिएका छन् र नयाँ बनाउने क्षमता पनि सकिएको दावी गरिएको छ। यद्यपि यी दावीहरूको स्वतन्त्र पुष्टि हुन सकेको छैन। इरानको उत्पादन क्षमता निकै घटिरहेका बेला उता अमेरिका, इजरायल र खाडी देशहरूले भने आफ्नो डिफेन्स सिस्टम बनाउने गतिलाई तीव्र पारेका छन्। अमेरिकाको डिफेन्स कम्पनीहरूले पनि लगातार काम गरिरहेका छन्। यता इरानले पनि अब महँगा मिसाइलहरूको साटो सस्ता ड्रोनको प्रयोग गर्न थालेको छ र अमेरिका र उसका सहयोगीहरूले यी ड्रोनलाई सजिलै गरी हावामा नै नष्ट गर्न थालेका छन्। गत एक सातामा इरानी ड्रोनले खाडी देशहरूमा त्यति क्षति पुर्याउन सकेको छैन जति उसले सुरुवाती चरणमा पुर्याएको थियो। यसबीच साउदी अरब र संयुक्त अरब इमिरेट्सले पनि खुलेर अमेरिकाको साथ दिन सुरु गरेका छन्। साउदीले स्पष्ट भनेको छ कि इरानलाई लिएर उसको धैर्य अब सकिसकेको छ। साउदीले आफ्नो थप एउटा एयरबेसलाई अमेरिकी हमलाका लागि खोलिदिएको छ। यता युएईले भनेको छ कि उसँग कमसेकम 9 महिनासम्म लडाईँ लड्ने क्षमता छ। साउदी र अमेरिकाले पाकिस्तानमाथि पनि युद्धमा सामेल हुन दबाव बढाएका छन्। अर्थात् अमेरिकाले अब फेज–३ सुरु गर्न गइरहेको हो। इरानले अब ब्यालिस्टिक मिसाइलहरूको तुलनामा खाडी देशहरूमा रकेट्स धेरै हान्न सुरु गरेको छ। यो इरानको स्ट्र्याटेजी हो वा बाध्यता भन्न सकिन्न, तर यो युद्ध निकै धेरै विनाशक भएको छ। इजरायल पनि इरानी मिसाइलहरूलाई रोक्नका लागि असफल भएको देखिन्छ। शनिबार राति भएको हमलामा यस्तो देखिएको थियो। यसै कारण अहिले पनि भन्न मुस्किल छ कि यदि यो अमेरिकाको फेज–३ हो भने यसलाई कसले जित्यो। यता इरानले हर्मुज जलमार्ग आफ्नो देशका शत्रु बाहेकलाई खुला रहेको आइतबार जनाएको छ। ट्रम्पले 48 घण्टाभित्र हर्मुज जलमार्ग पूर्ण रूपमा खुला नगरिए इरानी पावर प्लान्टलाई निशाना बनाउने धम्की दिएपछि र उसलाई 22 देशहरूको समर्थन प्राप्त भएपछि इरानले यस्तो घोषणा गरेको हो।
इरानका राष्ट्रसङ्घीय प्रतिनिधि अली मौसवीले आफ्नो देशका शत्रुसँग सम्बन्ध नभएका जहाजले समन्वय गरेर उक्त जलमार्ग पार गर्न सक्ने बताएका छन्। कूटनीति अझै पनि इरानको प्राथमिकता हो, यद्यपि आक्रामकताको पूर्ण अन्त्यका साथै आपसी विश्वास र भरोसा बढी महत्त्वपूर्ण छ, मौसवीले भने। उनले इरानमाथि जारी इजरायली र अमेरिकी आक्रमण नै हर्मुज जलमार्गको वर्तमान परिस्थितिको जड भएको आरोप लगाए। अमेरिका, इजरायल र इरानबीच जारी युद्धका क्रममा अधिकांश जहाज यो साँघुरो जलमार्गबाट जान डराइरहेका छन्। त्यहाँबाट अघि बढी आक्रमण गर्ने इरानी चेतावनी छ। विश्वको कुल तेल र तरल प्राकृतिक ग्यास आपूर्तिको करिब 5को एक भाग यही बाटो भएर जान्छ। यहाँ अवरोध गरिँदा विश्वव्यापी ऊर्जा सङ्कटको खतरा बढेको छ। यता इरानले शनिबारदेखि इजरायल विरुद्ध आक्रमण तीव्र पारेको छ। यस क्रममा इरानले आइतबार एक घण्टाभित्र इजरायलमा 3वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। यसअघि गैराती पनि इरानले इजरायलका डिमोना र अराद शहरमा क्षेप्यास्त्र हानेको थियो। डिमोनामा इजरायलको प्रमुख आणविक ऊर्जा केन्द्र छ। आक्रमणमा 300 भन्दा बढी व्यक्ति घाइते भएका छन्।